यो दबिएको भाग छ नि,
यो दबिएको यो
यो दबिएको भागमा यसरी उत्तान टाङ लगाएको थियो है।
यो घरका आफन्तहरू यो विषयलाई लिएर के भन्नुहुन्छ त हामी उहाँलाई प्रस्तुत गर्छौँ।
भिरबाट खसे पनि त्यहीँ अड्किने जस्तो छ।
माथि
हजुर, यस्तै प्लेन छ।
जुत्ता र टोपी चाहिँ उहाँ माथिपट्टि दुई तिनजना पुलिसहरू जानुभएको थियो, जुत्ता र टोपी चाहिँ उहाँ माथि भेट्नु।
कहाँ माथि भन्नाले
यहीँ यसकै जरामा
हेऱ्यो त्यो रुख
जरा थियो कि त्यो
माथिपट्टि ठुलो भिरको
भिरकै जरामा के
भिरबाट ठ्याक्कै जरामा के भिरमा।
भिरको जरामा जुत्ता र टोपी चाहिँ माथि भेटिएको, मान्छे चाहिँ यहाँ।
हजुर,
मान्छे।
बाबा आमा तरकारी टिप्न आउँदाखेरिमा आमा बिचरा
त्यो फर्सी छ, त्यो फर्सी खैँडा हेर्दाखेरि चाहिँ देख्नु परेछ कि
ए
तर्सिनु भएको छ, आफै डराउनु भएको छ। पहिला देखेको आमाले नै देख्नु।
आमाले।
30-32 वर्ष जस्तो देखिने पुरुष व्यक्ति चाहिँ मृत अवस्थामा फेला पर्यो र अनुसन्धानको क्रममा चाहिँ हामीले लगभग लगभग विशेष गरेर विजयपुर पारीको ओडा एरिया सम्पूर्णलाई सो विषयमा सोधपुछ गर्दा अहिलेसम्म व्यक्तिको शनाखत हुन सकेको छैन।
Tango 16 control.
दर्शकवृन्द, यो माथिबाट यो मुख्य सडक आएको छ र यो मुख्य सडक हुँदै यो शाखा सडकतर्फ छिर्नुपर्ने हुन्छ र यो शाखा सडकबाट छिरिसकेपछि यो गेट तपाईँहरूले देख्नु भएको छ, यो गेट हुँदै यो घरमा प्रवेश गर्नुपर्ने हुन्छ। घटनास्थल चाहिँ यो घरको पछाडिपट्टिको यो जुन रुखहरू देख्नु भएको छ, यो रुखमा थोरै जुम गरे यो जुन फर्सीको झ्याङ देख्नु भएको छ, यसको आडमा शव भेटिएको थियो। अनि हामी यति बेला माथिपट्टि भिरमा छौँ। यो भिरबाट फालेको हुन सक्ने भनेर शङ्का गर्नको लागि पनि तलपट्टि फेरि चौर रहेको छ। थोरै जुम गरेर चौर पनि देखाउन चाह्यौँ। हामी घटनास्थलबाट तपाईँहरूलाई देखाइरहेका छौँ र यसरी यो घरको पछाडिपट्टि एउटा शव फेला परेको छ, जसको अहिलेसम्म शनाखत हुन सकेको छैन। दर्शक महानुभाव, यो बाक्लो गाउँ रहेको छ। यसरी यताबाट यो मुख्य सडक हुँदै शाखा सडक छिरिसकेपछि यो घरको पछाडिपट्टि भेटिएको थियो। र थोरै म यहाँ वरिपरिको वातावरण देखाउन चाहन्छु तपाईँलाई। यो चाहिँ यो पुरै ढिस्को रहेको छ। आमामा डरलाग्दो भिड छ। यतापट्टि यो चौर छ र यो चौरकै ठ्याक्कै यो डिलबाट हेर्दा यो ठ्याक्कै जुन तपाईँहरूले टिनको घर देख्नु भएको छ, यो ठ्याक्कै टिनको घरको पछाडिपट्टि शव फेला परेको भनेर जानकारी प्राप्त हुनसाथ हामी यति बेला घटनास्थलमा आइपुगेका छौँ। दर्शक महानुभाव, यो पटनेरीबाट तपाईँहरूलाई दृश्य देखाइरहेको छु। बाक्लो बस्ती छ यता चाहिँ।
यो घरका आफन्तहरू यो विषयलाई लिएर के भन्नुहुन्छ त हामी उहाँलाई प्रस्तुत गर्छौँ। कस्तो
अब यी झ्यालपात छ नि, यीहरू कुनै केही माडिया छैन क्या। पछि त यो झिक्ने क्रममा यहाँ पुलिसहरू हिँडे, त्यो हिसाबले चाहिँ त्यस्तो भयो होला, नत्र सिधै त्यहाँबाट यहीँ अब त्यो अचम्मै लाग्यो, झलस्सै यहाँ देखियो कि सपना।
ए तपाईँहरूले त्यो मान्छेलाई योभन्दा अगाडि यो ठाउँतिर कतै देख्नुहुन्थ्यो?
हजुर, कहाँ देख्नु भेट्नु त्यो कुनै छैन क्या, त्यो अचम्मै देखेकै होइन।
यो 31 गते टिकाको भोलिपल्ट हो, पर्सिपल्ट।
पर्सि दमासीको दिन 21 गते
ए 31 गते।
8 8:30 नै भइसकेको थियो होला। सुतेको थियो, यस्तो खुट्टा ठडाएर सुतेको थियो। अनि खुट्टा यस्तो एउटा चाहिँ खुट्टा मुनि थियो, अनि हात यस्तो गरेको थियो कि, अनि
मुन्टो तल
ए
पातले चाहिँ अनुहार छोपेको थियो। अनि कपडा चाहिँ एउटा जाङ्गे थियो, अनि सेउ ग्रे कलरको ट्राउजर थियो, अनि प्यान्ट थियो कि त्यो ट्राउजर त खुल्लेको थियो कि
ट्राउजर
ट्राउजर खोलिएको थियो।
अनि टी सर्ट माथि थियो
यहाँ खुट्टासम्म थियो, अनि टी सर्ट माथि पुगेको थियो।
ए
अनि मोजा
चोटपटकहरू केही थियो त्यस्तो देख्दाखेरि केही देखियो?
त्यस्तो त केही देखिएन, शरीरमा त थिएन, अनुहार त पातले छोपेको थियो, हामीले हेरेन के अरे। अनि हात चाहिँ यस्तो गर्दा त्यो भाँचिएको जस्तो देखिएको थियो कि,
पुलिसहरूले देख्नुभयो होला नि, हामीले त अब त्यहाँ जाने कुरा भएन।
ए
हात र हड्डी निस्केको।
हात र खुट्टा यस्तो फोल्ड भएको थियो, हड्डी यस्तो पुक्क भएको थियो, अब भाँचे जस्तो थियो।
कहाँबाट यहाँनिर मान्छे त आउनको लागि सम्भव त छैन है, माथिबाट फाल्यो भने आइपुग्छ यहाँ।
फाल्यो भने त आइपुग्ला जस्तो त छैन के अरे हेर्दा त अब।
तपाईँको घर यहीँ हो?
हजुर,
कति तपाईँहरू के गर्न आउनु भएको थियो यतापट्टि चाहिँ तपाईँले देख्दाखेरि त्यो
म त देख्नुभएको पहिला त आमाले हो, म खाना बनाउँदै थिएँ, पछि आमाले पछाडि मान्छे रहेछ भन्दा अनि सबै हेर्न आयो।
आमाले? तर यहाँभित्र आउँदाखेरि त गेट खोलेर आउनुपर्छ, यतापट्टि आउँदाखेरि त है।
हजुर, गेट खोलेर अरू बेला त
तपाईँहरूको
गेट त
आउनु लक हुन्छ।
गेट त लक हुन्छ होला नि यहाँ त।
यस्तो छ हाम्रो अलिकति आउँदा त्यता पनि मिल्छ,
कुकुर छ हाम्रो।
त्यहाँबाट नि अनि यहाँबाट नि उक्लिन त मिल्छ, मिल्छ मिल्न त।
उताबाट पनि मिल्छ? ए, यताबाट पनि मिल्छ?
यो त माथि जाने सम्भावना छैन। अब माथि त फ्याँक्यो भने नि हाम्रो यहाँ माथि ठुलै खेत छ कि, अब कसरी आयो के आयो केही थाहा छैन हामीलाई, केही थाहा छैन।
कसले लिएर आयो यहाँ, के भयो है?
अब त्यो मान्छे देखेको पनि होइन, हाम्रो पहिचानको नि भएन, त्यही भएर अब गाउँमा कसैले पनि चिन्नु भएन कि पत्तै
त्यत्रो 50-60 जनाले हेर्दाखेरि कसैले पत्ता लगाउनै सकेन अरे कि।
उहाँलाई
लागेन। हजुर, हाम्रो यहाँ ठुलै खेत छ कि बारी नै छ कि।
चिन्नै सकिएन।
यहाँ माथिपट्टि?
हजुर, हजुरहरू गएर हेर्दा नि हुन्छ।
ए ए
भिरबाट खसे पनि त्यहीँ अड्किने जस्तो छ कि।
माथि
हजुर, यस्तै प्लेन छ
जुत्ता र टोपी चाहिँ उहाँ माथिपट्टि दुई तिनजना पुलिसहरू जानुभएको थियो, जुत्ता र टोपी चाहिँ उहाँ माथि भेट्नुभयो।
कहाँ माथि भन्नाले
यहीँ यसकै जरामा के
हेऱ्यो त्यो रुख
जरा थियो कि त्यो
माथिपट्टि ठुलो भिरको
भिरकै जरामा कि
भिरबाट ठ्याक्कै जरामा के भिरमा।
भिरको जरामा जुत्ता र टोपी चाहिँ माथि भेटिएको, मान्छे चाहिँ यहाँ।
हजुर,
मान्छे चाहिँ यहाँ।
भनेपछि त यो शङ्का चाहिँ माथिबाटै तल फाल्यो भन्ने लाग्यो होला त्यो, त्यस्तो शङ्का
पहिला
शङ्का चाहिँ त्यस्तो भयो।
चाहिँ है।
शङ्का चाहिँ त्यस्तो भयो।
पहिला त त्यस्तै भयो क्या, सरहरूले नि अब माथिबाटै खसेको भन्ने भयो, त्यो केही उ गर्नु भएन, झ्यापझिप कपडा माग्नुभयो एउटा हाम्रो यहाँ घरबाट तन्ना ल्याउनु, उहाँहरू केही ल्याउनु भयो रहेछ, तन्ना माग्नुभयो। अनि तन्नामा फोल्ड गर्नुभयो, एकछिन चाहिँ उ गर्नुभयो क्या, उहाँहरू को को हुनुहुन्थ्यो देख्ने पहिला उहाँहरूको चाहिँ उ गर्नुभयो, नाम लेख्नुभयो अनि लैहाल्नु भयो, धेरै टाइम राख्नु भएन
सजीवन
मुचुल्का उठाउनु भयो अनि गइहाल्नु भयो लिएर।
यहाँ। गइहाल्नु। त्यो माथि जानुभयो, सरहरू नै जानुभयो र जुत्ता टोपीहरू फेला पारेर आएपछि अनि यहाँ फिता लाएर नाप्नुभयो, नापेपछि अनि तल आएर अनि लैहाल्नुभयो एम्बुलेन्स बोलाएर।
ए
अब केही त्यति धेरै उसै गर्नु भएन क्या उहाँहरूले नि, अब कसैले चिनेनन्, त्यो नचिनिसकेपछि अब लैहाल्नुभयो त्यो।
बिल्कुलै नयाँ मान्छे हो कि त्यो त, टाउकैभरि त्यो
भनेपछि त यहाँको वरिपरिको यत्रो यहाँ त्यो समाजको मान्छे कसैले उहाँलाई चिन्नु भएन।
चिन्दै चिन्नु भएन कसैले पनि।
आफू हिँडी राख्ने भएर मात्रै हामीले सकिन्छ, नत्र
यहाँबाट माथि जाने बाटो?
घाँस काट्न जानुपर्छ नि त हामी, त्यही
यही हो,
ए
भएर यो छैन कि बाटै छैन।
अरू ठाउँै छैन कि, सम्भावना छैन यहाँ माथि जाने।
कसैले काहीँ त्यस्तो झगडा गरेर मारेर अथवा केही गरेर यहाँ ल्याएर राखिदिन सक्ने सम्भावना यहाँ वरिपरिबाट छ आउने बाटो?
छँदैछ छैन।
जस्तो यहाँ अगाडि त तपाईँहरूको गेटमा कुकुरदेखि सावधान
कुकुर पनि छ भोटे, त्यत्रो कुकुर छ तपाईँको।
छ कुकुरै छ कि हाम्रो छ लेखेको
ए
त्यो रातमा कुकुर भुक्छ,
मात्रै नि के।
मान्छे पर्नै दिन्न।
कुनै पनि टाइममा कुकुर भुक्छ, मान्छेले
मान्छे पर्नै दिँदैन।
तपाईँको अहिले तपाईँलाई नै आउन दिन्थेन होला त्यो सुतिराखेको यो पछाडिपट्टि,
झ्यापै हेर्सम्म जान्छ त्यो।
ए ए ए ए
नत्र त मान्छे देख्नै हुन झम्टिन्छ त्यसले।
तपाईँलाई नि झम्टिन्थ्यो देखेर।
भनेपछि त अब राति नै कोही मान्छे यहाँभित्र आएन भने त कुकुरले थाहा दिने भयो यहाँ त।
कुकुर त रातैभरि भुक्छ।
भुक्छ क्या, त्यही त।
त्यो दिनमा पनि भुकेको थियो कुकुर?
अनि एक त फेरि त्यो रातमा भनेको त्यति छिटो सुत्ने समय नै होइन क्या हाम्रो,
यो त दिनदिनै भुक्छ।
ए
किन अब चाडपर्व जस्तोमा अब बच्चा बच्ची परपाउनु भइसकेपछि खाना खाएर हामी नै उक्लेको होइन त।
10 बजी गएको हामी घर, मेरो घर यहीँ माथि हो,
हो, हामी 10 बजी गएको बेलुका।
ए यहीँ आएर खाना खाएर माथि जानुभएको थियो।
हामी दुइटा चाहिँ गयौँ,
हजुर, हामी माथि गइएको।
ए त्यतिखेरसम्म केही छैन।
अनि
केही छैन, थाहै छैन।
म बिहान चाहिँ हो त्यो घाँस बोकेको चाहिँ टेलर चाहिँ कि यही गावाको लिएर यो घाँसमा थियो। म यताबाट आइनँ कि, सधैँ यताबाट आएर त्यो निकालेर जान्थेँ। त्यो दिनमा गेट खोलेर सट्टा आएँ, त्यो समातेँ लिएर गएँ, बाइकमा कनेक्सन गराएँ, घाँस लिन गएँ। पछि अनि म माथि हुँदा एउटा पुलिसको भ्यान चाहिँ एकदम स्पिडमा आएको देखेँ। ओहो, यो भ्यान कहाँ जाने रहेछ यस्तो स्पिडमा हिँडेको भनेको। पछि मेरो फोन घरमा छुट्याएको थियो, चाबी लक थियो, चाबी लिनको लागि यहाँ आएको त पाखैभरि चाहिँ मान्छे पुलिसहरू है सबैजना देख्दाखेरि म त्यसै आत्तिएँ क्या। त्यति बेला त्यो भिड छलेर यसो यसो गर्दै आएर यसो झल्यास्स हेरेको, अनुहार पनि कस्तो छ भनेको यादै छैन क्या मलाई। मान्छे हो भन्ने देखेको छु, हल्का कालो कालो देखेँ। त्यति भएपछि अनि मेरो त दिमाग आउट भयो क्या, अब के हो के हो भन्ने भयो। अनि फेरि म घर गएर अनि यिनलाई इन्फर्म गरेर यिनलाई लिएर आएँ कि म यहाँ। यहाँ त आमा हुनुहुन्छ, हामी त उनी चाहिँ छोरी हो नि, म ज्वाइँ हो कि यहाँको।
ए ए ए ए
अनि हामीले यो बाख्रा फार्म भएको भएर हामी चाहिँ अब बिहान बेलुका सधैँ ड्युटी आइयो। त्यस्तो कुरो आमाले देख्नुभएको।
ठ्याक्कै।
आमा तरकारी टिप्न आउँदाखेरिमा आमा बिचरा
त्यो फर्सी छ, त्यो फर्सी खैँडा हेर्दाखेरि चाहिँ देख्नु परेको छ।
ए
तर्सिनु भएछ, आफै डराउनु भएछ। पहिला देखेको आमाले नै देख्नुभयो।
आमाले, आमा तरकारी टिप्न आउँदाखेरि चाहिँ आमाले देख्नुभयो र अनि अरूलाई तपाईँहरूलाई खबर गर्नुभयो।
हजुर,
तरकारी टिप्नु भन्दा पनि त्यहाँ जाली थियो एउटा,
मैले त आफैले थाहा पाएँ। म यहाँ आएपछि यहाँ वरिपरि चाहिँ यहाँ नानीलाई, नातिनीलाई, उनी नानीलाई, उता तल दाईलाई यस्तो यस्तो भयो भन्नुभयो रहेछ।
ए अँ अँ ए
अनि बाबालाई
बाबालाई, बाबा यहीँ हुनुहुन्थ्यो।
उनी पनि बिचरा मान्छे मारेको भनेको देखाएको
अचम्मै लाग्दो भएछ के हुन नि। हेर्नुहोस्, उताबाट बाटो छैन, यताबाट बाटो छैन, हामी उक्लिने बाटो यही हो। अब माथि डोजर लगाएर पहिले यो धेरै पहिला यो अलिअलि सम्याएर त्यहाँ कोदो सोदो घाँस रोप्न मिल्छ भनेर सम्म बनाइएको छ। कुनै चिज ठ्याक्कै गुडेर आयो भने नि त्यहाँ स्टेप भएर अडिने छ कि त्यहाँ,
त्यहाँ अडिने ठाउँ छ क्या।
ए
त्यहाँबाट स्लोपै छैन। स्लोप भए त गुड्दै गुड्दै आयो, ल यहाँ आएर खस्यो भन्नु हुन्थ्यो। त्यहाँ स्टेप छ एक कुरो, दोस्रो कुरो अनि यहाँ फेरि यहाँको झ्यालपात केही पनि मासिया छैन। अब यहीँबाट खस्यो भने यो लसालुसुर हुनुपर्ने त्यस्तो पनि छैन तपाईँको।
अब उहाँ सरहरूले हिसाब गर्दा अब नापजाप गर्नुभयो, फिता लिनुभयो, अब टोपी भेट्नुभयो, जुत्ता
फेरि टोपी जुत्ता उहाँ फेला पार्नुभयो क्या।
माथि कहाँनिर भेटिएछ?
भेट्नुभयो। माथि यो ठुलो भिर जुन अल्को छ त्यसको नियर के कर्नरमा
माथि नै त्यो खसेको डिलमुनि जस्तो यतापट्टि
ए
चाहिँ त्यहाँ थियौँ भेट्नुभयो।
यो डाँडातिर
ए
अनि त्यसपछि त्यो भेटे लगत्तै अनि उहाँहरूले एउटा च्यादर माग्नुभयो अरे, च्यादरमा राखेर लिएर जानुभएको
माथि त्यो जुत्ता र टोपी भेटिएपछि ए
भेटियो। अनि पकेटमा चाहिँ मैले चाहिँ देखिनँ, सुनेको कुरा भन्नुपर्दा एउटा लाइटर अनि 5 रुपियाँ पैसा थियो भन्ने कुरो थियो। लाइटर फुटेको थियो अरे पकेटभित्रै,
पकेटभित्र लाइटर फुटेको अनि 5 रुपियाँ मात्र।
5 रुपियाँ पैसा छ भन्ने सुनेको है मैले चाहिँ, त्यो चाहिँ देखेको छैन
ए
सुनेको हो, मैले
मैले।
ए ए ए ए
निकालेको
तिमीले हो?
लाइटर त देखिनँ, 5 रुपियाँ पैसा निकालेर त्यहाँ
फेरि मोबाइल सोबाइल त्यस्तो पनि नभएको कि अलिकति अहिलेको उसमा त अलिकति मोबाइल त हुन्छ नि मान्छेसँग, पर्स हुन्छ, कुनै पेपर भइदियो भने सजिलो हुन्थ्यो नि त।
अँ
केही छैन। त्यसो सोच्दाखेरिमा एकदमै टाढैको के कता कता आउँछ नि त। अहिले त ठेकेदारहरू मार्फत चाहिँ तपाईँको पूर्वतिरका काम गर्ने आउँछन्, उता चौधरीहरू आउँछन्, टाढा टाढाका मान्छेहरू त्यसरी कन्ट्याक्टमा काम गर्ने। ऊ आफैमा चाहिँ एक्लो भएको कारणले बोर लाएर माथि नै बसेर खायो खायो, पछि केही कारणवश हुत्तिएर त्यहाँबाट लड्यो। लडेपछि केही बेहोसी अवस्था होला, आँखा खुलेपछि हिँड्दै हिँड्दै आउँदाखेरिमा पानी माग्छु, यो घरमा लाइट देखियो भनेर आउँछु भन्ने क्रममा आएर फेरि खस्यो कि एउटा के शङ्का, एउटा मान्छेको सोच्ने जता नै सोच्ने त्यति हो भएको, नत्र अरू सामान्य नै छ, त्यस्तो ऊ नै छैन।
शङ्का।
अब के भन्ने, अब चिनेको भए सजिलो हुन्थ्यो, एक मार्फत कनेक्सन हुँदै जान्थ्यो, थाहा हुन्थ्यो।
चिनेको भयो।
अब हामीलाई खुल्दुली भए कतै ढुक्क भएर हिँड्न पाइएन, को आउँछन् घर, के हुन्छ
यहाँ फेरि अगाडि 24 घन्टा बत्ती हुन्छ,
यहाँ त फारम छ जताततै,
भन्ने भइरहेको छ। डर लाएर यी टोइलेटको ढोका उता फर्काइयो, यता पछाडि त कोही नै आउनु, अहिले आएको हामी, नत्र
ए
यो बाटै
यता त हामी आएकै छैनौँ। अहिले हजुर हामी सबै भइयो नि, अब मलाई मात्रै होइन तपाईँलाई पनि लैजान्छ कि भने ढुक्क भएर आएको त्यति हो।
केटाकेटीसँग चारजना पानी यहाँ एउटा लाग्छ, तिनजनाले कुर्छ।
त्रसित हुनुहुन्छ कि सबै अहिले।
भनेपछि यहाँ वरिपरि सबै त्रसित हुनुहुन्छ यस्तो देखिसकेपछि
बुझै बुझिरहेको पछि लाएर हाम्रो बुढो छिमेकी नै डराछन् क्या अहिले त हामी।
हो?
अनि घाँस काट्ने हो, घाँसको मुठा उँधो उल्टाउने हो, त्यहाँ त बल्ल मान्छे मात्रै झर्ने हो।
घटना भएपछि कोही जानु भएन माथि।
अब तपाईँको यहाँ भोटे, अब त्यो हाम्रो भोटे घुमिरहन्छ,
हजुर, कोही गएको छैन हामी।
यहाँ पछि त बल्ल आज आएको नि त।
यहाँ वरिपरि भोटे घुमिरहन्छ, हाम्रो तरकारी यता बस्ने हिँडिराख्ने, बाबा पूजा गर्ने त्यता मन्दिरतिर हिँड्नुहुन्छ, यहाँ माउ यो ऊ हेर्नु पऱ्यो।
मौरी।
अब टोइलेट यता ढोका भएपछि त यो टोइलेट आउने बाटो हो हाम्रो, अहिले पो क्लोज गरियो, उता हिँडियो, नत्र त
ए यो यता ढोका बन्द गर्नु पऱ्यो, उताबाट जानुभयो अहिले।
यो हिजो मात्र यो सिफ्ट गरेको, डरायो सबैजना, यता बन्द गरेर यही
ए
चारजना आउँछन् बिचराहरू, एउटा जान्छन् फेरि अर्को निस्किन्छन्, अर्को जान्छ, झ्याउै भयो त।
ढोकालाई उता सारेको, त्यस्तो छ। यो घर आँगन आफ्नै आँगनलाई अहिले चाहिँ डराउनु पर्ने, आफ्नो आँगन देखेर आफै डराउनु पर्ने, त्यस्तो भयो।
बल्ल बड डराएको।
जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता सुभाष हमाल हामीसित के भन्नुहुन्छ त्यो विषय पनि तपाईँहरूसित हामी यो आजको कार्यक्रममा राख्नेछौँ।
मिति 2078 6 महिना 31 गते बिहान लगभग 9 बजेको समयमा इन्फर्मेसन आयो। इन्फर्मेसन के थियो भने जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 29 पटनेरी स्थित खरबारी पाखोमा चाहिँ एउटा 30-32 वर्षको पुरुष व्यक्ति मृत अवस्थामा छ भनेर इन्फर्मेसन आउने बित्तिकै जिल्ला प्रहरी कार्यालय कास्की मातहतको इलाका प्रहरी कार्यालय सिसुवाबाट डिएसआर समेतको टोली घटनास्थल गयो। घटनास्थलमा गएर प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ बडा गाउँगोरो, चुच्चो नाक भएको, छोटो छोटो कपाल भएको, उचाइ 5 फिट 2 इन्च भएको, बायाँ हातको कान्छी औँला नजिकै 3वटा स्टारको ट्याटु समेत भएको र सोही हातको नाडीमा चिलको जस्तो अर्को ट्याटु खोपेको, हरियो रङको ट्र्याक लगाएको, कालो हाफकट्टु र कालो ज्याकेट लगाएको 30-32 वर्ष जस्तो देखिने पुरुष व्यक्ति चाहिँ मृत अवस्थामा फेला पर्यो। र अनुसन्धानको क्रममा चाहिँ हामीले लगभग विशेष गरेर विजयपुर पारीको ओडा एरिया सम्पूर्णलाई सो विषयमा सोधपुछ गर्दा अहिलेसम्म व्यक्तिको शनाखत हुन सकेको छैन।
ट्याङ्गो 16 कन्ट्रोल,
त्यसै गरी जिल्ला प्रहरी कार्यालय कास्कीले आफ्नो मातहतको सम्पूर्ण वडा इलाकालाई यो व्यक्ति को हुनसक्छ, के हुनसक्छ भन्ने हिसाबले फोटोसहितको परिपत्र गरेको अवस्था छ भने जिल्ला प्रहरी कार्यालय कास्कीको फेसबुक पेजमा समेत हामीले फोटोसहितको विवरण
ट्याङ्गो 1616 control. Tango control, Tango 161 161। यो 7 नम्बर गलीमा एकचोटि हेर्नु त, त्यहाँ बाट।
राखेको छौँ, ताकि कोही व्यक्ति उहाँ उसलाई नजिकबाट चिन्ने, उसको आफन्त, छिमेकी, बुवा मुवा अथवा दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्छ भने सम्पर्कमा आउनुहोस् भन्ने हिसाबले हामीले राखेको अवस्था छ। र उसको चाहिँ सामान्यतया खल्तीमा एउटा लाइटर र 5 रुपियाँ नोट समेत फेला परेको अवस्था छ र अन्य शनाखत हुन सक्ने कुनै पनि किसिमको डकुमेन्ट देखिँदैन। प्रारम्भिक अनुसन्धानमा चाहिँ अन्य कुनै चोटपटक भन्दा पनि उसको चाहिँ निधारभन्दा माथि चाहिँ अलिकति माथिबाट खस्दा त्यो जस्तो माथि छाँगो जस्तो ठाउँ रहेछ, त्यहाँबाट खस्दा खोस्रिएको अवस्था छ र हामीले चाहिँ पोस्टमार्टमको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा पठाएका छौँ। तपाईँहरूलाई पनि यो प्रोभाइड गर्छौँ फोटो। यदि कोही कसैले कोही आफन्त हो अथवा कोही हो चिन्नुहुन्छ, नजिकको छिमेकी हो अथवा कोही हुनुहुन्छ भने जिल्ला प्रहरी कार्यालय कास्की अथवा नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनु हुन हार्दिक अनुरोध गर्छु।